22-25 वर्षको कलाकारिता यात्रा मेरो आफ्नै दाङमा मेला लाग्दैछ। यो लाउँछ कसले? यो मेला हो, यो के हो? कृषि पर्यटन कहाँ जोडिया छ? कृषि भनेर मैले देख्छु ब्यानरमा, त्यो कृषिको एउटा आलु छैन त्यहाँभित्र, कसरी हुन्छ त्यो कृषि मेला? पर्यटन यत्र चाहिँ हाम्रा धार्मिक सांस्कृतिक पर्यटकीय स्थलहरू छन्, त्यहाँ खै हाम्रो बाह्य आन्तरिक बाहिरका पर्यटकहरूलाई हामीले त्यहाँ कसरी लगाएका छौँ, कहिले घुमाएका छौँ, त्यो पनि देख्दैन म। अब घरेलु अब विभिन्न जसले लगाए नि हुन्छ नि, जसले लगाए नि हुँदो रहेछ क्या। मलाई लाग्छ, म एकदमै चुनौतीका साथ भन्छु, यो स्थानीय सरकार, यहाँको प्रशासन, यहाँको सिडिओ, यहाँको एसपी, यहाँको मेयर खै त किन केही बोल्नुहुन्न यार? कि अलिअलि आछ र तपाईँहरूलाई पनि थाहा छैन है मलाई। त्यहाँ जतिसुकै नारा लेखिएको होस्, तर त्यहाँ विशुद्ध व्यापारिक मेला हो। के को मेला भन्दा साङ्गीतिक मेला। त्यहाँ सबै यो थारू कलाकारको मात्रै कुरा होइन, यहाँ सबै मलाई लाग्छ बिहान 11 बजीदेखि बुढी आमा टिकट काटेर आउनुहुन्छ, त्यहाँभित्र हेर्नुहुन्छ के? त्यो एक दिन राजेश हमाल आयो भन्ने मात्रै हेर्नुहुन्छ? मलाई लाग्छ दिनभरि अरू केही छैन त्यहाँभित्र, हुँदैन। मलाई लाग्छ त्यहाँ केही पनि हुँदैन, खालि त्यही साङ्गीतिक कार्यक्रम हुन्छ। यत्रा कलाकार दाङका छौँ, हाम्रै हिरो अर्जुन श्रेष्ठ यहीँ हुनुहुन्छ, कुनै बेलाको सुपर स्टार हो। हाम्रै आकाश श्रेष्ठ हुनुहुन्छ, हाम्रै आकाश पल हुनुहुन्छ, हाम्रै चाहिँ शिशिर योगी पश्चिम बेलको एउटा सुगम सङ्गीतको यस्तो होनहार, उहाँले जस्तो राष्ट्रप्रेमी राष्ट्र भावना ओतप्रोत भएका गीत कसले गाएको छ? हामी पूर्वको मात्रै आधुनिक चाहिँ देख्छौँ, रोशनले गाएको गीत देख्दैनौँ हामी। शिशिर योगीले यो देशमा म एउटा मानिस खोजिरहेछु, यो गीत नराम्रो गीत हो? खै त उहाँले कहिले स्टेज पाउनुभयो यार? म त भइगयो हाँसे कलाकार, यहीँ हाँसे व्यङ्ग्य कलाकारै छोडिदियो मेरो कुरा। राम्रो गोविन्द मधुर आचार्य, विपिन आचार्य, माण्डवी त्रिपाठी लगायत यादव योगी, मेरो दाङ मेरो देउखुरी। हेर्नुहोस् त दाङको विषयमा कत्रो वर्णन छ त्यो गीतमा, कसले सुन्यो यार? यो मेला लगायो कसले मलाई थाहा छैन। यो त आयोजना एउटाले गर्छ, कसले चलाछ, को छ यसभित्र होइन? यो त व्यापारिक, एकदमै व्यापारिक मेला। म एकदमै एकदमै मलाई चित्त दुखाएको कुरा हो यो, चित्त दुखेको छ। फोटो अहिले सामाजिक सञ्जालमा कसैको अनुमति बिना एउटा फोटो राख्न पाइन्छ, फोटो खिच्न पाइन्छ? हामी त जसको पनि फोटो खिच्छौँ, जसको पनि फोटो राखेका छौँ, मलाई जानकारी छैन। अहिले पनि ऊ शालिगले देखाउनु भयो पोस्टरमा तुलसीपुर मेला लाग्यो, कता मेला लाग्यो, फोटो छ, मलाई जानकारी छैन। मेरो जे गरे फोटो हालिदिने भयो। खै त प्रशासन, खै कानुन, खै नियम, खै एउटा सिस्टम कहाँ छ त यार? त्यो सिस्टमै बिना जे मनलाई त्यही गरेका छन्, हामी सहेर बसिरहेछौँ।